टिभी टुडे टेलिभिजनका लागि विवेक फिल्म्सको प्रस्तुति।
बलेसी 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 धुरी छाला हुँदै झर्छ बलेसी, विकासले कौसी बने छैन बलेसी। आउँदो पुस्ता कसो गरी बुझाउने हो मैले, पहाडतिर लानु पर्ला हेर्न बलेसी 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 बलेसी। न त पिँढी न त आँगन कस्तो बेला आयो, मझेरीमा बसी खाएको कथा जस्तै भयो। न त पिँढी न त आँगन कस्तो बेला आयो, मझेरीमा बसी खाएको कथा जस्तै भयो। विकासले संस्कृतिलाई खतम पारिदिँदा एकादेशको कथा भन्ने बेला भयो। बलेसी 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 बलेसी।
के गर्न आयो नि फेरि?
गाईले दुधै पटक्कै दिएन अनि त्यही भएर नि बोक्सी लाग्यो कि केही आइडिया लाउनु पर्यो के?
आइडिया लगाउनु कि घरमा लगेर फेरि छोरीलाई लखाट्न लाउने हो? त्यहाँ मिठीकोमा गएर।
कतिमा दिने त? अलि मिलाएर दिनुहोस् न।
ओए, त कहाँ हिँडेको? आज त कहीँ जाने होइन, घरै बस्ने।
कलेज जानुपर्ने छ।
के को कलेज? आज शनिबार होइन? बाठो मान्छे।
चुप लाग। तँ भनेको छोरी मान्छे हो, ऊ भनेको छोरा मान्छे।
साँच्ची रे दा, छोरी त ठुली पो भइसक्यो त। राम्रो घरको कुरा आयो भनेदेखि कतै बिहे पो गरिदिने हो कि?
होइन, बास्ना आएको हो कि गनाएको हो, के भएको यहाँ?
जाओस् सब।
आमा, ए आमा।
ला छोरी आई, धानमा राम्रो छिटो छिटो गर्नु त।
त्यही त, तिम्रो छोरी त अति नै कडा छ। गई तिम्रो छोरी गई। मिठो, मलाई यहाँ गाह्रो भइसक्यो, तान त यो डोको तान।
तेरो आमा खुट्टा भाँच्यो।
के भन्छ यो? होइन, के भयो? आमा, ए आमा, यसरी हुन्छ त अनि? हिँड्नुहोस्, अस्पताल जाउँ। आमा लडे होइन रहेछ।
कहाँ लड्नु नि नानी, म दिउँसभरि घाममा तेल लाएर बसिरहेको छु। त्यो फटाहरूले तिमीहरूलाई त्यत्तिकै भनेर दुःख दिएछ हेर।
यहाँ
दिदी कहिले आउनुभयो तपाईँ?
म त 2-4 दिन भयो आएर बसेको। हिँड न जाउँ उता बसेर कुरा गरौँ।
हुन्छ हिँड्नु न। अनि दिदी तपाईँलाई त यहाँको बारेमा सबै थाहा रहेछ।
ल, मेरो दिदी भिनाजुको घर यहीँ हो नि। फेरि म सानै बेलादेखि यहीँ बसेर पढेको, अनि मलाई थाहा नहुने त कुरै हुँदैन नि। अँ साँच्ची दिपा, तिमी यहाँ के गर्न आयो त्यो त सोध्नै बिर्सेछु।
हेर्नु न दिदी, मलाई त साह्रै तनाव भयो भने। अस्ति अस्ति बुवा घरमा हुनुहुन्थेन, अब अहिले त आमा पनि हुनुहुन्न भनेको। के गर्ने होला? गाउँतिर यसो अरूले कुरा गरेको सुने अनुसार काठमाडौँतिर छन् रे भनेर म पनि खोज्छु, भेटाइ पो हाल्छु कि भनेर आएको। अब यत्रो ठुलो ठाउँमा कता कता जानु जानु।
अनि तिमी किन त्यत्तिकै हिँडेकी त? अब यसो बुझेर काहीँ आफन्तहरूकोमा गएको छ कि बुझेर पो हिँड्नुपर्छ त। अनि केटी मान्छे एक्लै हिँडेर नचिनेको सहरमा गाह्रो हुन्छ नि दिपा।
के गर्नु दिदी, आफूले थाहा पाएको ठाउँसम्म त सबैतिर हेरिसकेँ, कतै पनि भेट्दिनँ, केही पनि कुरा पनि केही भएको छैन, घरमा पनि कसैले केही भनेको पनि छैन। अस्ति एकचोटि चाहिँ सन्ध्याले चौतारामा बसेर रुँदै हुनुहुन्थ्यो तेरो आमा भनेर कुरा गर्दै थिए। अब मैले पनि केही वास्तै गरिनँ त्यसमा। अब त्यही त हो नि, मेरो आमा पनि बोक्सी लाग्यो भनेर खालि कराउँदै हिँड्नुहुन्छ। अस्ति पनि घरमा बसेर मलसल बेच्ने कामहरू गर्दै हुनुहुन्थ्यो, केही भएकै छैन। के कारणले निस्केर हिँड्नुभयो भयो?
अनि रोको भन्ने थाहा पाएपछि तिमीले एकचोटि सोधेको भए हुन्थ्यो नि के भयो भनेर।
कति सोध्नु दिदी, हाम्रो आमा त त्यस्तै त हो नि।
ल ल छोडिदेऊ यो कुराहरू। अब यत्रो ठुलो सहरमा तिमी एक्लै केटी मान्छे कसरी खोजेर हिँड्छौ? हिँड, मेरो दिदीको घर यही नजिकै छ, त्यहीँ गएर बसौँ।
होइन, तपाईँलाई किन दुःख, तपाईँको दिदीलाई फेरि मैले देखेको पनि छैन, एक्कासी जाँदा के भन्नु होला।
तिमीले किन देख्नु पर्यो? म छँदैछु नि, मैले चिनाइहाल्छु नि। मेरो दिदी भिनाजु एकदम राम्रो हुनुहुन्छ। ल हिँड, त्यहीँ गएर बसौँ।
ल हेर, रातभरि सुत्या ओछ्यान सुद्धा मिलाएका छैनन्। ए भगवान्, म त यो घरको नोकर्नी जस्तो छु, कसैले केही गर्दैनन्, मैले नगरी हुँदैन। मलाई त दिक्क लागिसक्यो। ल अहिले एकैछिन भान्सा रेडी भयो भन्न आउँछन्, कता मात्रै मैले गर्न भ्याउनु। अय्या आउनु ढाड अरअर भइरहेछ। ल हेर, टेबल सुधै कचाक र कुचुक छ। तेरिका फेरि के भयो?
मम्मी मम्मी
तेरो ओछ्यान मिलाउनु पर्यो।
होइन के, आज कलेजमा फर्म भर्ने लास्ट डेट हो के। मैले अस्ति भनेको कुरो भयो कि भएन? आज मेरो कलेजमा फर्म भर्ने लास्ट डेट छ। ड्रेस पनि सिलाएको छैन फेरि, आफ्नो सबैजना साथीहरूले सिलाइसके।
खै के भन्नु र यसका बाउ छोरालाई? कति चाहियो र तँलाई?
मैले हिजै भने होइन तपाईँलाई 35,000 चाहिन्छ भनेर कति भनिरहनु।
35,000 रे? मैले कहाँबाट ल्याउनु त्यत्रो पैसा घरिघरि भने? हँ, तेरो बाउलाई भन्न, तेरो बाउको पेन्सनले घर चलाउन मुस्किल छ, मैले के गर्नु?
त्यस्तो कुरा मलाई केही पनि थाहा छैन मम्मी। मलाई आज जसरी पनि चाहियो चाहियो चाहियो।
ऊ बाउ आयो, तेरो बाउलाई भन्नु आएको।
के भन्छ हाम्रो छोराले गाउँमा?
के भन्नु नि, पैसा चाहियो रे, त्यो पनि 35,000। उहाँ कलेजमा फर्म भर्नु पर्यो रे, लुगा सिउनु पर्यो रे, के के हो के के हो, कहाँबाट ल्याइदिने मैले त्यत्रो 35,000? मलाई थाहा छैन, तपाईँ जेसुकै गर्नु।
अस्ति मात्रै त्यत्रो पैसा लगायो होइन बाबु तैँले भने, कहाँ हालिस् त्यत्रो पैसा लगेर? सधैँ पैसा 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 भन्छस्। मैले घर पनि चलाउनु पर्यो, कहाँबाट ल्याउँ मैले पैसा बाबु?
त्यही भएर त मैले यसलाई बेलैमा डाँडो कटाइदिउँ भने तपाईँको कानमा बतास लगायो होइन, के गर्नु त अब?
यस्तै हो मेरो दिदी भिनाजु।
अब के गरौँ त? दुबई कतार मलेसिया जान भन्दा तिम्रो छोरो मन गर्दैन।
हिँड जाउँ, हिँड न, आऊ।
अब अरू देश पठाउने मेरो औकात छैन।
अरू कुरा थाहा छैन, यो आवारा केटाहरूसँग हिँडेर बिग्रियो भने मलाई थाहा छैन नि। फेरि यसलाई चाहिँ जसरी भए पनि बाहिर पठाउनै पर्छ। त्यो तल्लो बाटोको एक टुक्रो जग्गा बेचेर यसलाई पठाइदियो हुँदैन?
ल ल ठिकै छ, भरे बसेर सल्लाह गरौँ ल। अहिले मलाई बाहिर निक्लिन्छ, खाना खाउँ न हौ।
काकी, ए काकी।
हजुर। किन नानी, के भयो?
ओहो, सन्ध्या त घरमै पो आइछ त, यसले त मार्छ कि क्या हो? के गर्ने के गर्ने के गर्ने? आइडिया, त्यो चुल्ठीको म्याक्सी लगाएर भाग्छु।
ए छोरीलाई खोजेको?
कहाँ छोरीलाई खोज्नु नि, तपाईँको छोरालाई खोज्नु आएको नि। के सोचिरहनु भएको?
यतिको त भइहाल्छ नि।
आफ्नो छोराले जे गरे नि यति हुन्छ, भेटौँ न मात्र त्यसलाई।
भेट भइहाल्छ नि नानी, एकैछिन पख है त, म लिएर आउँछु। बलेसी, ए बलेसी, होइन कहाँ गयो यो केटो? यसले त त्यत्तिकै पो ल्याउने भयो त। आफूलाई कत्रो मजाले बाजा बजाएर जन्ती लगेर रत्यौली खेलेर छमछमी नाचौँला भन्ने थियो। कस्तो यो केटाले के गरेको होला? जे भए ठिकै छ, होस्।
खोइ बलेसी माइला आएन?
खै नानी, बिहान खाना खाएर मास्ता लान गए जस्तो लागेको थियो, अहिले त छैन भने त्यो केटो कहाँ गयो कहाँ गयो?
लट्ठी देखेर होला भागेको, त्यहाँ लुकाउनु भएको छ होला, छिटो निकाल्नु।
के हो नानी, विवाह नै नभइकन बजाउने?
के म तपाईँको छोरासँग बिहे गर्ने? कस्तो देख्नुभयो तपाईँको छोरासँग मैले बिहे गर्ने? हँ?
अनि के त?
मेरो आमाको खुट्टा भाँच्यो भने त्यसले, त्यसको पनि म खुट्टा भाँचिदिन्छु। मेरो साथीलाई पनि लिएर हिँडेको त्यसले। पक्लास् नि त्यसलाई, निक्लो न यहाँ मात्रै, अनि थाहा हुन्छ। तपाईँको छोरालाई भेटौँ न, मैले जानेको।
छोराले राम्रै केटी फेला पारेछ भनेको त कुरो अर्कै पो रहेछ। त्यसलाई पख अब त्यसको बाउलाई फोन गरेर सबै कुरा भनिदिनु पर्यो। कहिले मलाई नै तर्साउन आएछ, कहिले बारीमा भूत बनेर आएछ, कहिले घरमा भूत बनेर आएछ, कहिले गाउँ गाउँ तेरो छोराले यसो गर्यो भन्दै हिँडेका छन्। ए भगवान्, मलाई त यसले देखि नसहने भयो। एउटा छोरो भएको पनि बाँचेर खान नदिने भयो बा।
ओहो सुरेन्द्रजी, लम्किँदै कता हिँड्नु भएको?
कता जानु र अर्जुनजी, यसो जिउ तन्काउँ भनेर यसो चौतारासम्म पुगौँ कि भनेर लाग्यो।
ए तपाईँ त बिरामी हुनुहुन्थ्यो है, निको भयो नि? अहिले त हट्टाकट्टा भएर हिँड्नुभएछ। हेर्नुहोस् न, तपाईँलाई हेर्न आउन पनि पाइनँ, कामै काम, फुर्सदै छैन हेर्नुहोस्।
मैले फोन गरेर भने होइन तपाईँलाई, म बिरामी छु भनेर।
ए
ओहो अर्जुनजी, तपाईँको छोरा नि विदेशमा हुनुहुन्छ होइन? हेर्नुहोस् न, मेरो छोरो नि विदेश जाउँ जाउँ भन्छ, आमा चाहिँ गोमा फेरि मेरो छोरालाई विदेशै पठाउनु पर्यो, जसरी हुन्छ पठाउनुहोस् भन्छ। कुन देश पठाउँदा राम्रो हुन्छ होला अर्जुनजी?
मेरो छोरो ऊ त अस्ट्रेलियामा छ। तपाईँको छोरालाई विदेश पठाउनुपर्छ भने मेरो विचारमा चाहिँ अस्ट्रेलिया नै ठिक हुन्छ। म सहयोग गरौँला, फोन गरेर म सोधिदिउँला।
त्यति सहयोग गरिदिनु न अर्जुनजी, तपाईँको छोरा अस्ट्रेलियामा होइन त?
हो।
उसको आमाको पनि ठुलो रहर छ, त्यति काम गरिदिनु हो भने मेरो जय जय हुन्थ्यो अर्जुनजी। हस् है।
ए हस्,
यति काम चाहिँ जसरी नै मिलाइदिनु, उसको आमाको लागि भए पनि यति गरिदिनु न है।
म कोसिस गरिहाल्छु नि।
हस् त अर्जुनजी, हस्, अहिले लागेँ है त।
हस् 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 हस्। हाम्रो छोराहरूलाई पठाएको बेला जस्तो 5-6 लाखले पुग्छ भन्ठाने होला मान्छेले, अहिले त 22-25 लाख लाग्छ।
बलेसी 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 बलेसी।
ए सन्ध्या, कहाँ जान लाग्यो कि?
म मेरो साथी रश्मिलाई खोज्दै हिँडेको काकी, अनि तपाईँ नि?
कहाँ हुनु र नानी, त्यही म र बलेसीलाई खोज्दै हिँडेँ कि नि म पनि।
ए त्यो बलेसीलाई पख्नु न, त्यसलाई भेटाउन मात्र कसरी खुट्टा भाँचिदिन्छु। मेरो सधैँ आमालाई खुट्टा भाँच्यो भनेर मलाई कसरी तर्साएको छ, त्यसलाई पख्नु, मैले के गर्छु।
त्यति सानो कुरामा पनि रिसाएर हुन्छ त?
अस्ति मेरै घरमा मलाई र बहिनीलाई त तर्सायो त्यसले। त्यसको बानी नै त्यस्तो हो के।
के गरेर बस्या ए ओदाने काकी?
के गरेर बसिरह्यो यहाँ देखिनस् परचक्री?
होइन, यो परचक्री चाहिँ नभने भए हुन्थ्यो ओदाने काकी।
तँलाई चाहिँ काकी मात्रै भन्न सक्दैनस् मोरा, ओदाने थप्नुपर्छ।
त्यही त, तँलाई चाहिँ मेरो आमाको नाम राख्नुपर्ने। त चाहिँ को नि, कसको छोरा नि, दो बाटेको?
ल भन त, त कसको छोरा? आखिर डोबाटेकै रहेछस् नि।
अब म कसको छोरो भन्ने? त्यो ओदाने काकी, त्यो पानी परे बेला छाता ओढ्नेको छोरो क्या?
के रे पानी परेको बेलामा छाता ओढ्छन् भनेर तैँले सिकाइराख्नु पर्छ?
त्यही त।
तेरो बाउको नाम भन्छस् कि?
ल ल ल ल ल, कहाँ लट्ठी बजाउला? हातेरिका, मेरो बाउको नाम सोधे होइन? मेरो बाउको नाम, बाउको नाम, बाउको नाम, बाउको नाम साँच्ची भन्नु ओदाने काकी।
भन भन, के अझ ओदाने काकी भन्छस्? छिटो बाउको नाम भन्।
बुढी हातेरिका, म चाहिँ तिम्रो छोरीको बाउको पोइ।
के रे?
कस्तो बिर्सेछु। तिम्रो छोरीको आमाको पोइको छोरो।
के रे? तेरो बाउ मेरी आमाको पोइ के भनिस् नि?
हो त।
नपारेको छोरा।
आमा, भन्देऊ न, हो त नि, मेरो आमा मेरो बाउ।
आमा, यो त हाम्रै दाइ माइलो रहेछ नि।
तँलाई यत्रो ठट्टा गर्दो रहेछ, एकछिन त मुटुै ढुकढुक भयो।
हो त भने।
कहिले काहीँ त गाउँलेले हाम्रो पनि रमाइलो हेर्नु न, बलेसी माइलो।
तपाईँको छोराले यस्तै गर्दै गयो भने नराम्रोसँग फसेला है काकी, विचार गर्नुहोस् बेलैमा।
अब के गर्नु त नानी, कति अरूले हँसाएको मात्रै हेर्नु भनेर आफू पनि हँसाउँछु भनेर त्यस्तै गर्दै हिँड्छ। के गर्नु, त्यसको बुद्धि नै त्यस्तै छ भने छोडिदिउँ, हिँडेछौँ।
ए होस् काकी, छोडिदिनु, हिँड्नु जाऊ। मेरो साथी पनि खोज्नु छ तपाईँको बाउ।
तिमीलाई यो कस्तो लाग्यो?
साँचे कहीँ तोरी आवन से हमरे अंगना में आई बहार भौजी, लक्ष्मी के सूरत ममता के मूरत,
केही नै होइन, त्यहाँ पानीपुरी मिठो बनाउँदैन त, त्यहाँ अर्को ठाउँ मिठो पाउँछ, जाऊ उता गएर खाऊ।
लाख में एक हमार भौजी। साँचे कहीं तोरी आवन से हमरे।
दाइ, पानीपुरी छ?
हजुर। छ हजुर, छ।
साउजी, पानीपुरी दिनुहोस् न।
ए हस्।
कति न आफ्नो पैसा तिर्नु जस्तो कहिले माया कि।
होइन, के भयो, किन?
तिमीहरूलाई पनि
पुगेन तिमीलाई यहाँको पानीपुरी मिठो छैन क्या? त्यहाँपट्टि क्या मिठो बनाउँछ, जाऊ उता गएर खाऊ।
होइन, पर्दैन पर्दैन, यहीँ खान्छु। दुई प्लेट खाइसकेँ, कस्तो मिठो छ, मलाई त मिठो लाग्यो। अझ एक प्लेट खान्छु, अनि त्यो खान्छ नि पानीपुरी त खाइसकेँ नि, भन्नु नि।
ओहो मारी, यसो त मलाई कति छिटो दुई प्लेट खाइसकेपछि। ओहो, यसो त मलाई यही पानीपुरीको पानीमै डुबाएर मार्ने भयो।
आया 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 आया, पेट कटक्क काट्यो। ए, कस्तो पानीपुरी बनाएको हो, कस्तो पेट कटक्क काट्ने गरेर। यहाँ नजिकै टोयलेट कता छ?
यहाँ त छैन हजुर, ऊ त्यहाँ पर सार्वजनिक टोयलेट छ, ल छिटो गइहाल्नुहोस् त।
ए, छिटो आऊ, छिटो आऊ। आया।
अरे बाप रे बाप, 5 वर्ष भयो मेरो यो पानीपुरी बेचेको।
जति भने मान्दैन। आहा काकी, त्यहाँ पानीपुरी रहेछ, हेर्नु न, कस्तो मुखै रसायो मलाई, कस्तो पानीपुरी खानु मन लाग्यो, हेर्नु त जाउँ।
हो रहेछ है, जाउँ जाउँ खाउँ।
अहिलेसम्म कसैलाई केही पनि भएन, तर यो केटालाई के भइहाल्यो?
कसरी भयो भन्ने? यी यसरी भयो, फाल्तीमा सुक्को छैन, तिमीले 3 प्लेट खाइसक्यौ।
ए त्यही भएर पो कति बाठो नि मेरो बनिसी माइला त। मसँग थिरै थियो नि, म तिरिहाल्थेँ नि त नि।
ए हो र, तिमीसँग थियो? त्यसो भए फेरि जाउँ। अब तिमीले 3 प्लेट खायौ, म फेरि थपेर 2 प्लेट खान्छु। ल त।
हुन्छ
कतै मेरो पुडीमा मेरो बुढियाले केही मिसाइदिएको त होइन? मेरो पानीपुरीमा अमिलो मिसाएको भए त बिहान मैले आफै बनाएको, के भइहाल्यो त्यस्तो? कतै त्यो केटा पैसा नदिनेको लागि झ्याल गरेको त होइन?
पानीपुरी दिनु न।
ए
दिनु छिटो।
कस्तो खानु मन लागिसक्यो।
अरे हजुर, अलिक बिस्तारै खाइलिनुहोस् है। अघि एकजना मान्छेको छिटो छिटो खाएर उसलाई कस्तो पेट दुख्या छ,
उहाँ साराप जनी टोयलेटतिर लागेको छ।
ओहो आया,
के भयो? किन यस्तो भटभट गरेको?
ओहो, अहिले त साँच्चीकै पेट कटक्क काट्यो, टोयलेट आयो।
ए ल
कहाँ पैसा तिरेर आउँछु भने त्यो टोयलेटमा चुकुलै छैन। अनि तिमी ढोका बाहिर बस, म एकछिन टोयलेट गर्छु क्या।
मलाई पनि पुग्यो अब।
ल एउटा मेरो तर्फबाट खाइलिनुहोस् न।
तपाईँको तर्फबाट पनि खानुपर्ने? ल ठिकै छ, भनिहाल्नु भयो, टन्न भएँ।
बरेसी।